अहिले हामी सिक्छौँ how to speak English and where to speak English. तपाईँहरू पनि यदि इङ्ग्लिस बोल्न चाहनुहुन्छ, तपाईँहरू पनि आफ्नो इङ्ग्लिसको सहयोगले आफ्नो साथीलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने अहिले हामी इङ्ग्लिस कसरी सुरुवात गर्ने त, कहाँबाट सुरुवात गर्ने, कसरी सुरुवात गर्ने र कहाँ गएर समाप्त गर्ने भन्ने कुरा सिक्छौँ। यो हाम्रो इङ्ग्लिसको फर्स्ट डे हुनुहुन्छ, फर्स्ट डे हो। तपाईँहरू पनि यदि इङ्ग्लिस सिक्न चाहनुहुन्छ, बिगिनर हुनुहुन्छ भने, इङ्ग्लिस बोल्न खोज्नु भएको भने यस च्याप्टर अन्तर्गत हामीले यहाँ केही बेसिक कुरा सिक्छौँ, जुन कुराले हामीलाई इङ्ग्लिस बोल्नमा मद्दत गर्छ, हामीलाई इङ्ग्लिस बोल्नमा सहयोग गर्छ। त्यो बेसिक कुरा हामी यहाँ अहिले आज फर्स्ट डेमा सिक्छौँ। यस बेसिक कुरा अन्तर्गत हामी सिक्छौँ कि हामी कसरी सुरु गर्ने त, हाउ टु स्टार्ट, कसरी सुरु गर्ने, एन्ड हुम टु स्पिक, कोसँग बोल्ने, फेरि सुरु त गऱ्यौँ, फेरि कोसँग बोल्ने होला त भन्ने कुरा हामी सिक्छौँ। जब यो कुरा हामी बेसिक कुरा हामी सिकिहाल्छौँ नि, then think you can speak English with a greater use of grammar. त्यसपछि तपाईँ मजाले इङ्ग्लिस बोल्न सक्नुहुन्छ। पहिला सिक्नु पर्यो हामी इङ्ग्लिस कसरी बोल्ने, हाउ टु स्पिक इङ्ग्लिस। ल अब हामी यहाँ क्लासतिर लागौँ। सबभन्दा पहिला हामीले बिहानदेखि लिएर बेलुकासम्म विभिन्न एक्टिभिटिज गर्छौँ, विभिन्न कार्य गर्छौँ। त्यो कार्यलाई हामी इङ्ग्लिसमा कसरी सम्बोधन गर्ने त? हामी बिहानदेखि लिएर जब हामी सुतेर उठ्छौँ नि, सुतेर उठेपछि हामी बेलुकासम्म यो दिनभरिमा विभिन्न एक्टिभिटिज गर्छौँ, विभिन्न कार्य गर्छौँ, हो कि होइन? यो कार्यलाई हामी इङ्ग्लिसमा कसरी एक्सप्रेस गर्ने त? किनकि हामीले इङ्ग्लिसमा एक्सप्रेस गर्न त पहिला सिक्नु पर्यो। पहिला हामीले दिनहुँ गर्ने एक्टिभिटिज, दिनहुँ गर्ने कार्यलाई हामी जब इङ्ग्लिसमा एक्सप्रेस गर्न सिक्छौँ भने त्यसपछि हामीलाई त्योभन्दा एडभान्स कुरा सिक्नुपर्छ। पहिला हामी बेसिक कुरा सिक्छौँ, पहिला हामी बेसिक कुरा सिक्छौँ। जब बेसिक कुरा हामीले सिकिहाल्यो भने, सिक्यो भने त्यसलाई हामी के गर्नुपर्छ नि त, प्र्याक्टिस गर्नुपर्छ क्या। एक दिनमा इङ्ग्लिस बोल्न सक्दैनौँ हामी। एक दिन पढ्यो आएन, हट तेरिका यो भिडियो कामै लागेन, ए यसरी त कसले इङ्ग्लिस सिक्छ भन्यो भने हामी इङ्ग्लिस सिक्दैनौँ। हामीले सिकेको कुरा माइन्डमा 24 आवर्स घुम्नु पर्यो, पढेको कुरा माइन्डमा घुम्नु पर्यो, त्यो घुमेपछि हामी मात्रै इङ्ग्लिस सिक्छौँ। जे कुरा हामी पढ्छौँ नि त्यो कुरा हामीलाई युटिलाइजमा ल्याउनु पर्यो। साथी नभयो नि हामी एक्लै बोल्नु पर्यो, त्यो कुरा प्र्याक्टिसमा ल्याउनु पर्यो। After that you can speak very well English. अब हामी यहाँ सुरु गरौँ है। हामीले यहाँ लेखाएको छौँ आजको टपिक डेली रुटिन लेखाएको छौँ, हो कि नै? हामीले दिनहुँ गर्ने एक्टिभिटिज कार्यलाई हामीले इङ्ग्लिसमा कसरी सम्बोधन गर्ने त, त्यसलाई हामी इङ्ग्लिसमा कसरी बोल्ने त भन्ने कुरा यहाँ सिक्छौँ। त्योभन्दा पहिला यहाँ सिक्छौँ हामी केही शब्दहरू छ नि, vocabulary power. If you don't have vocabulary power, think you can't speak very well English. Because to speak English with a greater accuracy of grammar, you need the help of vocabularies. And with the help of vocabulary power, we can talk to others. As far as I know that the communication means to express our thought, feelings, emotion, ideas to others. भाषा भनेको के हो? एउटा आफ्नो आइडियाज, थट्स, फिलिङ्स एक्सप्रेस गर्ने माध्यम हो, हो कि न? त्यो व्यक्त गर्नलाई हामीलाई थाहा हुनुपर्ने भोकाबुलरी पावर। के हुनुपर्ने? Vocabulary power. जबसम्म हामीलाई भोकाबुलरी पावर छैन, हाम्रो मनमा भएका विचारहरू हामीले सेयर गर्न सक्दैनौँ। त्यही भएर हामी केही यहाँ पहिला भोकाबुलरी सिक्छौँ र केही कन्जक्सन सिक्छौँ। किनकि सेन्टेन्स बनाउने बेलामा हामीले कुनै कुनै बेला के हुन्छन्, लामो लामो सेन्टेन्स बोल्नुपर्छ, हो कि होइन? त्यो लामो लामो सेन्टेन्स बनाउनलाई हामीलाई कन्जक्सनको सहयोग चाहिन्छ। जबसम्म हामीले केही कन्जक्सन जान्दैनौँ नि, हामीले लामो लामो सेन्टेन्स बनाउन सक्दैनौँ। आज म तपाईँहरूलाई केही जेनरल बेसिक भोकाबुलरी सिकाउँछु र केही बेसिक कन्जक्सन पनि सिकाउँछु है त। यहाँ हेर्नु त, सुरुमा लेखेको छ गेट अप। के लेखेको छ? गेट अप। एन्ड त्यसको मुनिमा ठ्याक्कै लेखेको छ वेकअप, हो किन? यो दुईटा शब्द है, get up and wake up. Get up, get up means के हुन्छ? उठ्नुहुन्छ रे।
जाग्नुहुन्छ, हो कि न? त्यस्तै वेकअप मिन्स पनि उठ्नुहुन्छ र जाग्नुहुन्छ हो। तर यी दुईटामा फरक छन्। के छ? फरक छ। कसरी? गेटअप मिन्स जब हामी सुतेर आफै उठ्छौँ नि, कसैले हामीलाई उठाउँदैनौँ। जब हामी बिहान आफै उठ्छौँ, आफै भिज्छौँ भने हामी गेटअपको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? गेटअपको प्रयोग गर्छौँ। जस्तै मैले त्यहाँ इक्जाम्पल लेखेको, I get up at 6 o'clock। म 6 बजे उठ्छु। म आफै उठ्छु, कसैले मलाई उठाउँदैन। मेरो साथीले, मेरा घरको फ्यामिली मेम्बर्सले मलाई उठाउँदैन त उठ अब 6 बज्यो भनेर भन्दैन। है, गेटअपको मिनिङ हुन्छ आफै उठ्नु, के आफै जाग्नु, आफै बिझ्नु हुन्छ गेटअपको मिनिङ। त्यस्तै वेकअप भनेको पनि जाग्नु हुन्छ, तर वेकअपको मिनिङ जाग्नु हुन्छ, तर आफै जाग्नु होइन के, कसैको सहायताले कोही हामीलाई जगाइदिन्छ के, अब उठ्न उठ, अब त अफिस जाने बेला भयो, 7 भइसक्यो, अब त उठ्न उठ, उठ्ने बेला त भयो भन्छ, हो कि? जब हामीलाई कसैले जगाइदिन्छ भने हामी वेकअप प्रयोग गर्छौँ। जब हामी आफै सुतेर उठ्छौँ नि, त्यतिखेर हामी गेटअप प्रयोग गर्छौँ। यहाँ वेकअपको एउटा हेर्दा example, I will wake you up at 6 o'clock। म तपाईँलाई 6 बजे उठाउने छु भनेको छ, हो कि? म उठाउने छु मतलब कुनै व्यक्ति सुतिरहेछ, कुनै मान्छे सुतिरहेछ, म त्यसलाई उठाउँछु, वेकअपको प्रयोग हुन्छ। त्यो मान्छे आफै उठ्यो भने गेटअपको प्रयोग हुन्छ। It's clear? यहाँसम्म ठिक छ? अब हामी यहाँ तलमा केही कन्जक्सन पढ्छौँ है। यहाँ हेर्नुहोस्, यो एन्डको सहायताले, यसको सहयोगले हामी दुईटा सेन्टेन्सलाई, दुईभन्दा बढी सेन्टेन्सलाई हामी एक ठाउँमा जोड्न सक्छौँ। त्यही भएर यहाँ हामीलाई कन्जक्सन पढ्नु पर्यो। तलमा अहिले म सेन्टेन्स जोडेर त्यहाँबाट सिकाउँछु है, यति जानुहोस्। त्यसपछि then छ, हो कि? यो then पनि कन्जक्सन हो। यो देनको मिनिङ हुन्छ नि त्यसपछि, के हुन्छ नि त्यसपछि। जस्तै हामी खाना खान्छौँ त्यसपछि, खेलेर आउँछौँ त्यसपछि। त्यस्तै यहाँ लेखेको छ त्यसको मुनिमा आफ्टर द्याट। यो आफ्टर द्याट पनि हामीलाई चाहिन्छ है। दुईटा सेन्टेन्स जोड्नलाई, दुईटा वर्ड्स जोड्नलाई हामीलाई कन्जक्सनको सहायता चाहिन्छ। त्यही भएर आफ्टर द्याटको मिनिङ पनि त्यसपछि हुन्छ क्या। खेलेपछि, नाचेपछि, खाना खाएपछि, हाँसेपछि, होमवर्क सकेपछि हो। त्यसरी हामी यो आफ्टर द्याट र देनको प्रयोग गर्छौँ। अहिले यसको प्रयोग हामीले सेन्टेन्समा पनि गरेर सिक्छौँ, अब मुनिमा आउँदैछ है। त्यसपछि यहाँ जान्नै पर्ने कुरा है फेरि after plus noun, after plus noun। अब हेर्नुहोस्, यो मैले किन लेखेँ होला है आफ्टर प्लस नाउन। हामीले के गर्छौँ, जब कुनै एक्टिभिटिज गर्छौँ नि, हामी त्यो सक्छौँ नि, हो कि एकछिनमा हो। जस्तै आफ्टर अफिस होइन, अफिस पछि, आफ्टर स्कुल, स्कुल पछि, आफ्टर कलेज, कलेज पछि, हो कि? त्यस्तै गरेर हामीले त्यसरी बोल्नु पर्यो भने हामी आफ्टर प्लस नाउन लगाउँछौँ। आफ्टर प्लस कुनै न कुनै त्यहाँ नाउन थप्छौँ। त्यसको लगतै त्यसको मुनिमा लेखेको छ आफ्टर प्लस बिफोर है। यो किन चाहिन्छ? जस्तै हामी खाना खाएपछि, हो कि खेलेपछि भन्छौँ नि त, हो। त्यसको लागि हामी आफ्टर प्लस बिफोर लगाउनु पर्छ। के लगाउनु पर्छ? आफ्टर प्लस बिफोरको सहायता चाहिन्छ। त्यसै गरी त्यसको मुनिमा लेखाएको छ आफ्टर प्लस भी थ्री। अब यसको प्रयोग कहाँ गर्ने होला है? आफ्टर प्लस भी थ्रीको हुन्छ कुनै काम सकेर है, कुनै काम पुरै कम्प्लिटेड गरेर अधुरो नराखिकन है, काम सकेर अब म आफ्नो होमवर्क सकेर खेल्न जान्छु, म आफ्नो कार्य सकेर घुम्न जान्छु हो। कुनै काम सकेपछि कुनै काम गर्छौँ भने हामी आफ्टर प्लस भी थ्रीको प्रयोग गर्छौँ। ठिक छ, यहाँसम्म क्लियर भयो कि? अब जान्छौँ हामी कहाँ? त्यो डेली रुटिनमा है। अब हामीले यहाँ हाल्यो डेली रुटिन है, छ नि यहाँ। अब जान्छौँ हामी डेली रुटिनमा है। यहाँ लाइन टु लाइन जान्छौँ हामी, यहाँ ध्यान दिएर सुनिदिनु होला। अब हामीले गर्ने एक्टिभिटिज हामी कसरी एक्सप्रेस गर्ने त, हो कि होइन? यहाँ हेर्नुहोस् त, तपाईँहरूले आफ्नो घरमा है वा अफिसमा हुनुहुन्छ भने अफिसमा तपाईँले बिहानदेखि लिएर बेलुकासम्म कुन कुन कार्य गर्नुहुन्छ त? कार्य त पक्कै गर्नुहुन्छ होला कुनै न कुनै, हो। कुन कुन कार्य गर्नुहुन्छ, त्यो कार्य कति बेला गर्नुहुन्छ, के के गर्नुहुन्छ, प्रत्येकलाई एउटा कपीमा लेखेर त्यसलाई प्र्याक्टिस गर्नुहोस्। आफू एक्लैमा बोल्नुहोस् हो। केही दिन यस्तै बोल्दै गयो भने इङ्ग्लिस बोल्ने प्र्याक्टिस हुन्छ। के हुन्छ? इङ्ग्लिस बोल्ने प्र्याक्टिस हुन्छ।
यसरी बोल्दै गयो भने पहिला हामीले बेसिक कुरा सिक्यौँ, यो बेसिक कुरा हामीले एक्सप्रेस गर्न जानिसक्यो भने योभन्दा एडभान्स कुरा म फेरि अर्को भिडियोमा लिएर आउँछु है। भिडियो यहाँसम्म राम्रो लागेको भए सब्सक्राइब पनि गरिदिनु होला। अब हामीले जान्छौँ लाइन टु लाइन है। यहाँदेखि हेर्नुहोस्, यहाँ के लेखेको छ? I get up at 6 o'clock in the morning है। म बिहान कति बजे उठ्छु रे? 6 बजे उठ्छु। तपाईँहरूलाई मैले अघि भनिदिएँ हो गेटअपको मिनिङ। जब हामी स्वयं सुतेर आफै उठ्छौँ नि, आफै उठ्छौँ नि, त्यतिखेर हामी गेटअपको प्रयोग गर्छौँ। जब हामीले सुतिरहेको हुन्छौँ र कसैले हामीलाई उठाइदिन्छ नि, त्यतिखेर हामी वेकअपको प्रयोग गर्छौँ। यहाँसम्म क्लियर छ? भिडियो इम्प्रेसिभ लागेमा, राम्रो लागेमा तपाईँहरू सब्सक्राइब पनि गरिदिनु होला। के लेखेको छ? I get up at 6 o'clock in the morning. म बिहान 6 बजे उठ्छु, हो कि? तपाईँहरू पनि यसरी लेख्नु होला। I get up, कति बजे उठ्नुहुन्छ? मैले यहाँ यो बिचमा कहाँ रे, यो बिचमा मैले किन एटको प्रयोग गरे होला त, हो कि? यो समयसँग जब हामी समयको कुरा गर्न थाल्यो भने है, त्यतिखेर हामी एटको प्रयोग गर्छौँ। यति पनि ध्यान दिनु होला। चाहे त्यो 5 बजे होस् कि 4 बजे होस् कि 3 बजे होस् कि, जब समयको कुरा आउँछ नि, समयको कुरा आउने बित्तिकै हामी के गर्छौँ त? एटको प्रयोग गर्छौँ। यहाँसम्म ठिक छ। त्यसै गरी हामी कहाँ पुग्यौँ? यहाँ then. अब हेर्नुहोस्, then भनेको मैले अघि सुरुमा के भने त्यसपछि हो कि हो? सुतेर उठेपछि है, सुतेर उठेपछि हामी के काम गर्छौँ त? I drink a glass of water हो। हामी के काम गर्छौँ? एक ग्लास पानी पिछौँ वा 2 ग्लास पानी पिन्छौँ, हो कि होइन? पानी पिएपछि हामी 2 ग्लास पानी पिएपछि 2 ग्लास अफ वाटर लेख्ने त्यहाँ। मैले यहाँ तत्काललाई लेखा हो, I drink a glass of water, एक ग्लास पानी खान्छु, हो कि होइन? यो पानी खाएपछि हो, खाएपछि हामी फेरि पनि कुनै काम गर्छौँ, पछिको मिनिङ आयो। पछिको मिनिङ आयो भने हामी फेरि के गर्ने? आफ्टर द्याटको प्रयोग गर्ने। सुरुमै मैले भनेको थिएँ, लामो सेन्टेन्स बनाउनलाई हामीलाई के चाहिन्छ त? कन्जेक्सनको मद्दत चाहिन्छ। With the help of conjunction we can make a long sentence. हामीले लङ सेन्टेन्स बनाउन सक्छौँ, फर्म गर्न सक्छौँ। आफ्टर द्याट है, पानी खाएपछि के काम गर्छौँ हामी त? I go to washroom or rest room. त्यसपछि हामी के गर्छौँ त? वासरुम जान्छौँ वा रेस्टरुम जान्छौँ। हामीले वासरुम पनि प्रयोग गर्न सक्छौँ, रेस्टरुम पनि प्रयोग गर्न सक्छौँ। फोरेनमा, विदेशहरूमा प्राय रेस्टरुम प्रयोग गर्छ है। त्यही भएर मैले यहाँ दुइटै छु यहाँ लेखिदिएको, वासरुम पनि रेस्टरुम पनि। हामी त्यसपछि कहाँ जान्छौँ त? वासरुम जान्छौँ, हो कि होइन? वासरुम गएर हामीले के काम गर्छौँ? I brush my teeth, हो कि होइन? हामी आफ्नो दाँत माझ्छौँ, ब्रस लिएर सफा गर्छौँ। त्यही भएर I brush, ब्रसको मिनिङ हुन्छन्, ब्रस लिएर माझ्नुलाई ब्रस भन्छ, त्यसैले I brush my teeth भने हो। हामीले ब्रसले आफ्नो दाँत त सफा गर्छौँ, हो कि होइन? बिहानै बिहानै हो। I brush my teeth, दाँत मात्रै होइन, हामी हात पनि धुन्छौँ, हो कि होइन? वास ह्यान्ड, हात पनि धुन्छौँ। त्यति मात्रै नभएर हामी आफ्नो अनुहार पनि धुन्छौँ। एन्ड फेस। अब हेर्नुहोस्, यहाँ एन्डको प्रयोग गरेर, हो कि होइन? यो पनि के हो त? कन्जेक्सन हो। मैले सुरुमै भने कि दुईटा सेन्टेन्स वा दुईटा वर्ड्स र दुईटा फ्रेजलाई जोड्नलाई हामीलाई कन्जेक्सनको मद्दत चाहिन्छ। त्यही भएर केही कन्जेक्सन हामीलाई कन्ठै गर्नुपर्छ है, प्र्याक्टिसमै ल्याउनुपर्छ। बोल्दा बोल्दै बिस्तारै तपाईँहरू प्र्याक्टिस गर्दै गयो भने त्यो कन्जेक्सनहरू प्र्याक्टिसमा आउँछ। एन्ड फेस भन्यो, हो कि? यति काम गरेपछि, ब्रस गर्ने काम सकेपछि है, हामी के काम गर्छौँ त? यहाँ हेर्नुहोस्, आफ्टर ब्रसिङ, मैले भनेको थिएँ सुरुमै है, आफ्टर प्लस बिफोर, हो कि होइन? आफ्टर ब्रसिङ my teeth है। अब दाँत माझेपछि, दाँत सफा गरेपछि, हो कि होइन? के गर्छौँ? I become fresh. त्यसो हामी के हुन्छौँ अरे? पुरै फ्रेस हुन्छौँ। बिकम भनेको हुनुहुन्छ है, बिकम भनेको हुनु है। I become fresh, fresh हुन्छौँ हामी, किन? फेरि फ्रेस भएपछि हामी के काम गर्छौँ? फ्रेस भएपछि नि हामी कुनै then पछि, त्यसपछि के गर्छौँ हामी? फ्रेस हुने बित्तिकै I take a cup of tea, हो किन? हामीले के गर्छौँ त? एक कप चिया खान्छौँ, हो किन? चिया खाएपछि के गर्छौँ? आफ्टर द्याट फेरि के गर्ने? जोड्ने। आफ्टर द्याट जोड्ने, एउटा कन्जेक्सन जोड्ने, अनि फेरि एउटा सेन्टेन्स फर्म गर्ने आफ्टर द्याट, हो किन? यहाँ जोड्यो, हो किन? जोड्यो। जोडेपछि after that I start to complete my assignment. अब हेर्नुहोस्, जब हामी चिया खान्छौँ, चिया खाएपछि हामीलाई केही न केही काम पनि गर्नुपर्छ, हो किन?
त्यो काम हामी अहिले त गर्न सुरु गर्नु पर्यो, काम त सक्नु पर्यो हो। के काम छ त्यो काम हामी गर्न सुरु गरिहाल्ने हो, हो किन? अब त्यसैले मैले लेखा I start to complete my assignments. अब असाइनमेन्ट्स कम्प्लिट गर्ने काम सुरु गरिहाल्नु पर्यो, हो किन? ल फेरि त्यसपछि हो किन? देन त्यसपछि I get ready to have a breakfast. अब अफिस जानु पर्यो या स्कुल जानु पर्यो या कलेज जानु पर्यो भने त्योभन्दा पहिला त हामी केही न केही त खाएर त जान्छौँ, हो किन? ल हल्का ब्रेकफास्ट लिएर जान्छौँ। के गर्छौँ? हल्का ब्रेकफास्ट खान्छौँ। ब्रेकफास्ट फेरि यहाँ छ है, after having breakfast, after plus before है। ब्रेकफास्ट खाएपछि के गर्छौँ हामीले? ड्रेस लगाउँछौँ। I put on my school uniform. School uniform छ भने हामी स्कुल युनिफर्म भन्छौँ, कलेज युनिफर्म छ भने हामी कलेज युनिफर्म भन्छौँ, अफिस युनिफर्म छ भने हामी अफिस युनिफर्म लेख्छौँ त्यहाँ है। पुट अनको मिनिङ के हो? यो फ्रेजल वर्ड हो, यसलाई हामी पुट अन भनेको लगाउनु हुन्छ है। ड्रेस लगाउनुलाई हामी पुट अन भन्छौँ। पुट अन भनेको के हुन्छ त? लुगा लगाउनुलाई हामी पुट अन भन्छौँ है। पुट अन भनेको लगाउनु र पुट अफ भनेको फुकाल्नु हुन्छन्। पुट अफ भनेको फेरि निभाउनु पनि हुन्छ है, जस्तै क्यान्डल बाल्नु हो कि? मैनबत्ती बाल्नुलाई पनि हामी पुट अन भन्छौँ र पुट अफ भनेको निभाउनु पनि हुन्छ र फुकाल्नु पनि हुन्छ। यति जानेपछि है, गेट रेडी टु गो। अब हामीले युनिफर्म लगाएपछि के हुन्छ? हामी स्कुल जान तयार हुन्छ, हो कि? यहाँ के गर्छौँ हामी त? स्कुल जान्छौँ, हो कि? स्कुल वा अफिस वा कहाँ जान्छौँ हामी, वा कलेज जहाँ त जान्छौँ। तर जब हामी कुनै साधनको सहायताले जान्छौँ, जस्तै कारमा जान्छौँ, बसमा जान्छौँ, कुनै साधनद्वारा जान्छौँ भने त्यो साधनको अगाडि हामी के लगाउँछौँ त? बाइकको प्रयोग गर्छौँ। मैले नि यहाँ बाइकको प्रयोग गरेँ हो, यो सिम्पल कुरा हो होइन, बाइकको प्रयोग गरेँ हो किन? त्यसपछि जब हामी स्कुल पुग्यो, कलेज के हुन्छ? मानौ स्कुल पुग्यो भने हामी स्कुल पुगेर के गर्छौँ? I attend my classes, हामी क्लास एटेन्ड गर्छौँ, हो किन? ल क्लास जति बेलासम्म क्लास हुन्छ हामी एटेन्ड गर्छौँ। अब मैले त्यसपछि तपाईँहरूलाई के सिकाएको कि आफ्टर प्लस नाउन हो कि होइन? अघि हामीले यहाँ स्ट्रक्चरमा पढाएको थियो आफ्टर प्लस नाउन। अब हेर्नुहोस् त यहाँ आफ्टर प्लस नाउन हो कि होइन? स्कुल पछि वा अफिस पछि वा कलेज पछि हो कि होइन? I come back home, हामी त आफ्नो घर त फर्किनु त पर्यो, स्कुलमा त बसेर भएन, अफिसमा त बसेर भएन हो। कतिखेर फर्किन्छ? कम ब्याक मिन्स फर्किनु है, जहाँबाट हामी गएको हुन्छ नि त्यही ठाउँमा फर्किनुलाई हामी कम ब्याक भन्छौँ। I come back home at 4 o'clock. कति बजी हामी फर्किन्छौँ? सुरुमा मैले तपाईँलाई के भनेको थियो कि जब टाइमको कुरा आयो भने हामी एटको प्रयोग गर्छौँ, यहाँ नि एटको प्रयोग गरेको हो कि होइन? अब यहाँ कति बजी घर फर्किन्छौँ त्यो कुरा हामी यहाँ समावेश गऱ्यौँ। घर फर्किने बित्तिकै त्यसपछि त हामी कुनै न कुनै काम गर्छौँ, त्यही भएर फेरि मैले यहाँ देन लेखेँ। Then I have lunch. अब भोक त लाग्यो होला, हो कि? भएपछि हामी केही न केही लन्च लिन्छौँ। लन्च लिएपछि फेरि एन्डको प्रयोग छ, कन्जक्सनको एन्ड। अब लन्च लिने बित्तिकै हामी त काम त गर्दैनौँ, हामी काम गरेर आएको हो, थाकेको हुन सक्छौँ, हो कि होइन? त्यसपछि हामी के गर्छौँ त? एकछिन रेस्ट गर्छौँ, 10 minute, 20 minute, 30 minute, take a rest हो। रेस्ट लिनुलाई भन्छन् टेक अ रेस्ट भन्छ। के भन्छ? टेक अ रेस्ट भन्छ। कति मिनट? 20 मिनट्स भनेको छु मैले, 20 मिनट हो कि? यसरी लेख्नु होला। फेरि त्यसपछि after plus before, after taking rest, rest पछि के हुन्छ? हामीले के काम गर्छौँ? I go to play with my friends. अब मैले लेखेको छु म साथीसँग खेल्न जान्छु हो। अब हामीले खेल्न जान्छौँ भने हामी सेन्टेन्स यसरी बनाउने हो। बनाएपछि है यसरी बनाउने। त्यसपछि तपाईँहरूले कहाँ बजार जानुहुन्छ भने बजार लेख्नु होला, I go to market with friends है। र खेल्न गएपछि के गर्छौँ त? फेरि जुन ठाउँमा गयो त्यो ठाउँबाट त फर्केर त घर आउनु पर्यो, हो कि होइन? बजार जानुभयो भने त बजारबाट नि फर्केर आउनुपर्छ, खेल्न जानुभयो भने त्यहाँ खेलेर पनि फर्केर त घरै आउने हो साँझमा, हो कि होइन? बेलुका त आउनु परिहाल्यो हो। बेलुका कतिखेर फर्किनुहुन्छ? फेरि हामी कम ब्याकको प्रयोग गरेर यहाँ सेन्टेन्स बनाउने अनि टाइम इन्डिकेट गर्नु छ भने त्योभन्दा पहिला हामी एटको प्रयोग गर्ने। यसरी अब एटको प्रयोग भयो, फेरि यहाँ टाइम इन्डिकेट गर्ने।
त्यो घर आएपछि तपाईहरुले फेरि कुनै न कुनै एक्टिभिटिज गर्नुहुन्छ, हो कि? फेरि हामीले यहाँ आई लगाएर अनि भी1 लगा, त्यो भी1 फर्म भर्ब लगाएर यहाँ सेन्टेन्स बनाउनु होला फेरि पनि है। त्यसपछि तपाईहरुले कुन कुन काम गर्नुहुन्छ, यहाँ हामीले माथि कसरी लेख्या हो त्यस्तै तरिकाले यहाँ सेन्टेन्स बनाउनु होला फेरि पनि। र जब हाम्रो काम बेलुका सक्छ भने हामी के गर्छौँ? I take my dinner with my family लेखेका छौँ है। हामी आफ्नो परिवारसँग के काम गर्छौँ त? डिनर लिन्छौँ। डिनर र सप्पर भनेको यो जब हामी सुत्नुभन्दा अघि जुन खाना खान्छौँ नि त्यसलाई डिनर भन्छौँ है। रातिको खानालाई हामी डिनर भन्छौँ। के भन्छौँ? डिनर भन्छौँ। डिनर पनि भन्छौँ र सप्पर पनि भन्छौँ। यो दुईटा मिनिङ कन्ठ गरिराख्नु होला। सप्पर पनि भन्छौँ र डिनर पनि भन्छौँ विथ फ्यामिली, हो किन? अब फ्यामिलीसँग डिनर लिएपछि है हामीले के काम गर्छौँ? अब त राति किन खेल्न जाऊ भन्नु हुँदैन। आफ्टर द्याट त्यसपछि के काम गर्छौँ हामी? हामी बेडतिर लाग्छौँ, हो कि लेखेको छु मैले I go to the bed, म बेडतिर लाग्छु। कतिखेर लाग्नुहुन्छ त बेडतिर? 10 बजे, 11 बजे, 12 बजे राति, कतिखेर हो? समय इन्डिकेट गर्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि एट लगाएर लेख्नु होला। यसरी हामी के गर्छौँ त? हो, डेली रुटिन, डेली एक्टिभिटिज हामी यसरी इङ्ग्लिसमा एक्सप्रेस गर्न सक्छौँ। तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यसरी हामी तपाईँहरूले अब भोलि बिहानदेखि इङ्ग्लिस बोल्न सुरु गर्नु होला। तपाईँहरूले बिहानदेखि लिएर बेलुकासम्म के काम गर्नुहुन्छ त त्यो पुरैलाई एउटा कपीमा टिप्नु होला र यसरी सेन्टेन्स बनाउनु होला। हो, जहाँ जहाँ तपाईँहरूले जुन जुन काम गर्नुहुन्छ नि यसरी थपेर त्यहाँ लेख्नु होला र त्यसलाई दिनमा 2 पटक 4 पटक पढ्नु होला, प्र्याक्टिसमा ल्याउनु होला। यति कुरा तपाईँहरूले प्र्याक्टिसमा ल्याउनु भयो भने अब योभन्दा एडभान्स कुरा चाहिने डेली युज हुने भोकाबुलरिज तपाईँहरू समक्ष म अर्को भिडियोमा लिएर आउँछु। भिडियो राम्रो लागेमा कमेन्ट गरिदिनु होला र अर्को भिडियो चाहियो नि एडभान्स भिडियो, योभन्दा हामीलाई दिनहुँ प्रयोग हुने भोकाबुलरिज तपाईँहरूलाई चाहिएमा भिडियोमा कमेन्ट गर्नु होला र भिडियो राम्रो लागेमा सब्सक्राइब पनि गर्न नभुल्नु होला। यति अनुरोध गर्दै यो क्लास आज यहीँ सकिन्छ। हस्त, धन्यवाद।